नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टको यो दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत। म एस्ट्रोलोजर राजकुमार आचार्य तपाईहरूको राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूको आजको दिन कस्तो हुन्छ, कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, कुनै इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ भनेदेखि के गर्दा राशिफल हेरेर तपाईँहरूले चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। केही नगर्नुभन्दा केही गरेको राम्रो हुन्छ। सो that तपाईँहरूले राशिफल अनुसार अपडेट भएर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो मान्न सकिन्छ। ओके, सुरु गरौँ आजको पञ्चाङ्ग। मिति 2077 साल साउन महिनाको 30 गते शुक्रबारको दिन रहेको छ। यसै गरेर भदौ कृष्ण पक्षको दशमी तिथि दिउँसोको 2 बजेर 12 मिनटसम्ममा रहनेछ भने त्यस पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। र त्यसै गरी सूर्योदय बिहान 5 बजे 34 मिनटमा रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 42 मिनटमा रहेको छ। ओके, नक्षत्र मृगशिरा नक्षत्र भोलि बिहानको 6 बजेर 44 मिनटसम्ममा रहनेछ। यसै गरी चन्द्रमाको राशि आज बेलुका 6 बजेसम्मको समयमा वृष राशिमा रहनेछ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिन्छ। र यसै गरेर तपाईँले कुनै पनि इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ र कतैको यात्रा कतैको साइत गर्दै हुनुहुन्छ भनेदेखि घरबाट निस्किँदा पूर्व अथवा दक्षिणतिर फर्किएर तपाईँ निस्किनुभयो भने राम्रो मान्न सकिन्छ। इम्पोर्टेन्ट कलर भनेको आजको दिनमा व्हाइट एन्ड क्रिमी व्हाइट अनि त्यसै गरेर चाहिँ सिल्भर कलर तपाईँको लागि एकदम राम्रो मानिन्छ। यी कलरहरू युज गर्नुभयो भने जो कोहीले पनि इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ, कसैसँग भेट्दै हुनुहुन्छ वा इन्टरभ्यू छ, यस्तो यस्तो कामहरूमा तपाईँले यी कलरलाई फोकस गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। ओके, सुरु गरौँ तपाईँहरूको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि दिन राम्रै मान्न सकिन्छ। भोलिले प्रभाव पर्ने खालको कुराहरू देखे तापनि अलिकति झन्झटहरू बिहोर्नु पर्ने हुनसक्छ। अलिकति हार्ड वर्क पछाडि मात्रै सफलताहरू मिल्ने खालको चान्सेसहरू तपाईँको लागि आजको दिनमा देखिन्छ। मेष राशि हुने व्यक्तिहरूले आजको दिनमा कुनै पनि एक्टिभिटी गर्दाखेरि एकदम चनाखो भएर अगाडि बढ्नुभयो भने, लेनदेनका विषयहरूमा पनि एकदमै चनाखो रहनुभयो भने तपाईँको लागि राम्रो हुने खालको कुराहरू देखिन्छ। ओके, यसै गरेर रिलेटिभसँग भेटघाट हुने र मिष्टान्न भोजनको अवसरहरू मिल्ने खालको चान्सेस पनि आजको दिनमा देखिरहेको छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ नयाँ कुराहरूको प्रस्ताव आउन सक्छ। नयाँ कामहरूको लागि चाहिँ इन्भल्भ हुन पाउने खालको वातावरणहरू मिल्न सक्छ। व्यक्तित्व विकासको समय पनि रहेको छ। यसै गरी तपाईँको आजको दिन केही न केही मनमा प्रोत्साहन मिल्नुका साथै मोटिभेट भएर अगाडि बढ्नका लागि राम्रो इन्भाइरोमेन्टहरू मिल्न सक्छ। सबैबाट आफ्नो फ्यामिली मेम्बर्सहरूबाट स्नेहहरू प्राप्त हुने, लभ अनि त्यसै गरी सपोर्टहरू प्राप्त हुने खालको चान्सेस पनि देखिएको छ भने आजको दिनमा लभ रिलेसनसिपहरूबाट पनि केही न केही सेटिस्फ्याक्सनहरू मिल्न सक्छ। ओके, यसै गरेर मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा अलिकति केही अप्ठ्यारोपनहरू देखा पर्न सक्छ। कुनै सामानहरू हराउन सक्ने अथवा चोरी आदि हुन सक्ने खालको सम्भावना देखिरहेको छ। अलिकति घरमा सेक्युर भएर बस्नुहोला। कुनै पनि कुराहरूको सेक्युरिटीमा एकदमै धेरै ध्यान दिनुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। यसै गरेर विदेशमा रहेका व्यक्तिहरूसँग चाहिँ सम्बन्धहरू नजिक हुँदै जाने र टाढा टाढाका व्यक्तित्वहरूसँग चाहिँ भेटघाट हुने खालको चान्सेस पनि मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिरहेको छ। कुनै कुराहरू किन्दै हुनुहुन्छ भनेदेखि अनावश्यक कुराहरूमा खर्च नगर्नुहोला। आजको लेनदेनमा तपाईँको लागि हानि पुग्न खालको चान्सेस पनि देखिरहेको छ। ओके, यसै गरेर कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा एकदमै राम्रो मान्न सकिन्छ। तपाईँहरूले गरेको हार्ड वर्किङबाट सफलता मिल्ने खालको चान्सेस देखिन्छ। यो सँगसँगै तपाईँको आजको दिन कुनै न कुनै नयाँ कुराहरूमा चाहिँ सहभागी हुन पाउने खालको चान्सेसहरू रहन्छ। यो सँगसँगै चाहिँ तपाईँको चाहिँ यदि कुनै जबहरू एप्लाई गर्दै हुनुहुन्छ, बिजनेसहरू स्टार्ट गर्न चाहनुहुन्छ भनेदेखि आजको दिन एकदम फेभरेबल रहेको छ। र यसै गरेर इन्टरटेनमेन्टको क्षेत्रहरूमा तपाईँ जर्नालिजमको क्षेत्रहरूमा यस्तो क्षेत्रहरूमा रहनुहुन्छ भने पनि तपाईँको लागि केही न केही शुभ समाचारहरू आउने खालको चान्सेसहरू देखिरहेको छ। ओके, दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुने व्यक्तिहरूको लागि आर्थिक मामिलामा भने फाइदा हुने खालको चान्सेस हो। यो सँगसँगै अध्ययन अध्यापनको लागि र मिडियाहरूको क्षेत्रमा पनि तपाईँको लागि राम्रो हुने खालको कुराहरू देखिरहेको छ। ओके, सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा केही मान सम्मानहरू गेन गर्ने खालको कुराहरू रहन्छ। र तपाईँ यदि सोसियल वर्कहरूमा चाहिँ एक्टिभ हुनुहुन्छ भनेदेखि सोसियल वर्कहरूबाट मान सम्मान, पद प्रतिष्ठाहरू चाहिँ प्राप्त हुने खालको चान्सेसहरू देखिन्छ। र यसै गरेर तपाईँ पोलिटिक्समा पनि इन्भल्भ हुनुहुन्छ भनेदेखि पोलिटिक्सबाट एउटा नेतृत्व गर्न सक्ने खालको खुबी तपाईँमा चाहिँ बढ्दै जान सक्छ। आजको दिनमा लिडिङ गरेको कामहरूबाट सक्सेस हुने र चाहिँ अरूलाई चाहिँ एउटा गाइडेन्स गर्न सक्ने खालको क्षमता आजको दिनमा तपाईँलाई रहन सक्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन एकदम विशेष रहेको छ। र केही कारोबारका कुराहरूमा, कार्यक्षेत्रमा समय अलिकति बिताउनु पर्ने खालको, व्यस्तता बेहोर्नु पर्ने खालको कारणले गर्दाखेरि फ्यामिलीभित्र सेटिस्फ्याक्सन दिन नमिल्ने खालको चान्सेसहरू पनि रहन सक्छ। फ्यामिलीभित्र पनि केही सोचेर अलिकति फ्रेस इन्भाइरोमेन्टमा रहनुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। यसै गरेर कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन भाग्यले साथ दिने खालको कुराहरू पनि देखियो। यो सँगसँगै अरूको लागि समय, धन र अनि आफ्नो चाहिँ सम्पूर्ण कुराहरू खर्च गर्नुपर्ने खालको कुराहरू पनि देखिरहेको छ। र जे भए पनि आजको दिनमा तपाईँमा रहेका जुन कमी कमजोरीहरू छन् तिनीहरूबाट क्रमशः सुधार हुँदै जाने खालको चान्सेसहरू पनि देखिरहेको छ। कुनै अपुरा कार्यहरू छन् र अधुरा कार्यहरू छन् भनेदेखि पुरा गर्नका लागि सपोर्ट मिल्छ। आजको दिनमा आफूभन्दा ठुला व्यक्तित्वहरूले तपाईँलाई चाहिँ गाइडेन्स गर्ने खालको चान्सेसहरू पनि आजको दिनमा देखिरहेको छ। कन्या राशि हुने व्यक्तिहरूले भाग्यलाई साथ दिएर तपाईँ अगाडि बढ्नुभयो भनेदेखि पक्कै पनि केही न केही राम्रो हुने खालको कुराहरू देखिन्छ। आध्यात्मिक लाभ र धार्मिक क्षेत्रहरूमा पनि सहभागी हुन पाउने खालको चान्सेस तपाईँलाई देखिरहेको छ। ओके, तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भने समय राम्रै पनि मान्न सकिन्छ। यो सँगसँगै स्वास्थ्यको हिसाबमा पनि अलिकति कमजोरी देखिरहेको छ। तुला राशि हुने व्यक्तिहरूले स्वास्थ्यको हिसाबमा अलिकति खानपिनका कुराहरू भयो र टाढाका यात्रा, टाढाका साइत र अनि जोखिमपूर्ण कारोबारहरूमा अलिकति सहभागी नहुँदाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। यो सँगै मनमा भएका इच्छाहरूलाई पुरा गर्न नपाउँदाखेरि अलिकति मनमा खल्लो हुने अथवा कसैसँग चाहिँ केही इमोसनल्ली चाहिँ एकदमै डुब्नुपर्ने यस्तो खालको कुराहरू तुला राशि हुने व्यक्तिहरूलाई देखिन्छ। भावनात्मक रूपमा आजको दिन अलिकति गम्भीर देखिएको छ। सो मेडिटेसन गर्ने र त्यसै गरेर फ्रेस कुराहरू चाहिँ फ्रेस इन्भाइरोमेन्टमा रहने र त्यसै गरेर आफैमा मोटिभेट भएर अगाडि बढ्ने आदि गर्नुभयो भने तपाईँको लागि पक्कै पनि राम्रो रहन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन स्पेसल नै मान्न सकिन्छ। तपाईँले बोलेका कुराहरू पुरा हुन्छन्, तपाईँले गरेका कुराहरूमा सफलता मिल्छ। आज सुरु गरेको कारोबारहरूबाट सफलता मिल्ने खालको चान्सेस पनि तपाईँको लागि देखिन्छ। र यसै गरेर कुनै विवादास्पद कुराहरूमा चाहिँ अल्झिनुपर्ने अथवा जिम्मेवारीहरू वहन गर्नुपर्ने खालको कुराहरू पनि देखिन्छ। पैतृक लेनदेनका कुराहरूमा पनि अलिकति समस्याहरू बिहोर्नुपर्ने हुनसक्छ। यो सँगसँगै अलिकति सुझबुझका लागि अरूसँग सपोर्टहरू लिनुभयो भने तपाईँको लागि राम्रो रहन्छ भने तपाईँको फ्यामिली रिलेसनसिपभित्रको कुराहरू चाहिँ एकदम राम्रो हुँदै जाने, सुधार हुँदै जाने खालको कुराहरू पनि आजको लागि देखिरहेको छ। ओके, यसै गरेर लागौँ धनुराशि। तपाईँको धनुराशि हो, धनुराशि हेर्ने गर्नुहुन्छ भनेदेखि धनुराशि हुने व्यक्तिहरूको लागि पनि आजको दिनमा केही न केही स्ट्रगल गर्नुपर्ने खालको कुराहरू पनि देखिरहेको छ। यो सँगसँगै मेटेरियल कुराहरू चाहिँ अलिकति नमिल्दाखेरि तपाईँको लागि केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्छ, ढिलासुस्ती पनि रहन सक्छ। तर तपाईँले आज गरेका काम कारोबारहरूबाट दिगो फाइदा हुने कुराहरू चाहिँ प्रारम्भ गर्न सक्ने खालको कुराहरू पनि देखिन्छ। परिस्थितिसँग अलिकति बढी सामना गर्नुपर्ने खालको कुराहरू पनि देखिए तापनि तपाईँको आजको दिन एकदमै मेहनतले, धैर्यताले कामलाई अगाडि बढाउनु भयो भनेदेखि सफलता दिलाउने खालको चान्सेस पनि देखिन्छ। र अलिकति वाद विवादका कुरामा पनि अलिकति सजगता रहनुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो मान्न सकिन्छ। खास गरेर आफ्नो सन्तानहरूबाट राम्रो समाचारहरू प्राप्त हुने र त्यसै गरेर चाहिँ तपाईँको पढ्नका लागि चाहिँ एकदमै धेरै रुचि बढ्ने, तपाईँ चाहिँ एकदमै इन्ट्रेस्ट हुनुहुन्छ, बुकहरू पढ्नका लागि एकदमै इन्ट्रेस्ट देखाउने खालको व्यक्ति हुनुहुन्छ भनेदेखि नयाँ बुकहरू गेन गर्ने, सरप्राइजहरू चाहिँ प्राप्त गर्ने, कतैबाट गिफ्टहरू पाउने यस्तो खालको चान्सेसहरू रहनुका साथै तपाईँहरूले चाहिँ एकदम नयाँ नयाँ कुराहरू सिक्न पाउने खालको कुराहरू पनि आजको दिनमा देखिन्छ। कसैसँग कुरा गर्दाखेरि, कसैसँग भेटघाट गर्दाखेरि अथवा चाहिँ कुनै पनि नयाँ कुराहरू पढ्न पाएर, ब्लग आर्टिकल्सहरू यस्तो कुराहरू चाहिँ हेर्न पाएर नयाँ नयाँ आइडियाज र नयाँ नयाँ चाहिँ नलेजहरू तपाईँले गेन गर्ने खालको कुरा आजको दिनमा देखिन्छ। पढ्ने व्यक्तिहरूको लागि, आर्ट भएको व्यक्तिहरूको लागि भने आजको दिन अत्याधिक राम्रो रहेको छ। दिनलाई सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको लागि धेरै राम्रो रहन सक्छ। ओके, यसै गरेर कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने समय अलिकति अप्ठ्यारोमय रहन सक्छ। अलिकति पुरानो जुन चाहिँ कन्ट्याक्टहरू छ, डिलिङहरू छ भनेदेखि ती कुराहरू चाहिँ तोड्नुपर्ने खालको कुराहरू हुन सक्छ। अनावश्यक कुराहरूमा चाहिँ तपाईँले चाहिँ आर्ग्युमेन्ट गरेर समय खर्च गर्नुपर्ने यस्तो खालको कुराहरू पनि रहन सक्छ। अलिकति ध्यान दिनुहोला, जो कोहीसँग कारोबार गर्दाखेरि, जो कोहीसँग बोल्दाखेरि एकदम विशेष ध्यान पुर्याउनु भयो भने तपाईँको लागि राम्रो रहन सक्छ। र त्यसै गरेर चाहिँ तपाईँले काममा जुन चाहिँ वचन दिनुहुन्छ, तपाईँले प्रमिस गर्नुहुन्छ, ती प्रमिसहरू चाहिँ पुरा गर्न नपाउँदाखेरि पनि अलिकति रिलेसनसिपका कुराहरूमा चाहिँ प्रब्लमहरू आउन सक्छ। तर दिगो योजना, सस्टेनेबल प्लानिङहरूको लागि भने तपाईँको लागि आजको दिन एकदम राम्रो रहेको छ। ओके, मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि मनले चिताएको कुराहरू पुरा हुँदै जान्छ, आर्थिक परिस्थितिहरू पनि पुरा हुँदै जान्छ, साथ सहयोगहरू मिल्दै जान्छ, साथीभाइहरूसँग चाहिँ भेटघाट हुने खालको कुराहरू पनि देखिन्छ भने गेट टुगेदरिङ गर्ने, अनि त्यसै गरी पिकनिकमा जाने अथवा चाहिँ कुनै ठाउँमा शान्त ठाउँहरूमा घुम्न जाने यस्तो खालको चान्सेस तपाईँको लागि देखिरहेको छ। एनिवे, तपाईँको लागि मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन एकदम फेभरेबल रहेको छ। दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुनै पनि सपोर्टको कुराहरू छन्, कसैसँग सपोर्ट माग्नु छ भनेदेखि सपोर्ट राम्रो मिल्छ। र त्यसै गरेर चाहिँ तपाईँ कुनै मिडियाको फिल्डमा हुनुहुन्छ, कम्युनिकेसनको फिल्डमा हुनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदम राम्रो हुँदै जाने खालको कुराहरू देखिन्छ। र जे होस्, आजको दिनमा तपाईँहरूले चाहिँ धैर्यताका साथ कार्यहरू अगाडि बढाउनु भयो भने सफलता मिल्ने खालकै चान्सेसहरू देखिरहेको छ। दर्शकबिनहरू, यी थिए मेषदेखि मीन राशिसम्मको राशिफल तपाईँहरूको अपडेट गराएँ र डेली रूपमा हामीसँग रहनका लागि भिडियोलाई लाइक पनि गर्नुहोला र त्यसै गरेर चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन पनि अन गर्नुहोला। Okay, thank you for watching.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।